एउटा प्रार्थना गर्नुभएको छ जुन अत्यन्त सुन्दर छ, जसमा प्रह्लाद महाराजले के भन्नुभएको छ कि नैव द्विजे पर दुरत्यय वैतरण्यास त्वद्वीर्य गायन महामृतमग्न चित्ता सोचे ततो विमुख चेतस इन्द्रियार्था माया सुखाय भारमुद्वहतो विमूढान। प्रह्लाद महाराज भगवान नरसिंहदेवलाई प्रार्थना गर्दै के भन्नुहुन्छ कि नैव द्विजे पर दुरत्यय वैतरण्यास, हे भगवान नरसिंहदेव, म यो संसारमा जति पनि विपत्तिहरू मान्छेमाथि आउँछन् र त्यति मात्रै भएर मृत्यु पश्चात जति पनि वैतरणी जुन नदी छ हो, त्यो नदी तर्नको लागि पनि म डराउँदिनँ। मलाई यो संसारको अनेक किसिमका कष्टबाट मलाई डर लाग्दैन, नर्कदेखि मलाई डर लाग्दैन। किन? किनकि त्वद्वीर्य गायन महामृतमग्न चित्त, हजुरको वीर्यको बारेमा गायन गर्नाले, भगवान नरसिंहदेवको, भगवान श्रीकृष्णका दिव्य लीलाहरूको बारेमा गान गर्नाले के हुन्छ रे? र त्यस्तो गानाहरू कस्ता छन् भन्दा महाअमृत, महाअमृत, यो अमृत मात्रै नभएर महाअमृत समान छन्। किनकि संसारको अमृत, स्वर्गमा पनि अमृत पाइन्छ, तर त्यो अमृत खानाले व्यक्ति केही समयको लागि स्वर्गमा मस्ती गर्न पाउँछ। तीर्थम भुक्त्वा स्वर्गलोकम विशालम अनि क्षीणे पुण्यमर्त्यलोकम विशति, फेरि यही मर्त्यलोकमा आउनुपर्छ अनि फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिनुपर्छ, फेरि मर्नुपर्छ। यस्तो कष्ट भोग गर्न व्यक्ति बाध्य हुन्छ। तर यो जुन अमृतको बारेमा प्रह्लाद महाराजले कुरा गरिदिन्छ, भगवानको लीला अमृत, यसले के गर्छ अरे, यो महाअमृत मग्न चित्त, यो महाअमृत पान गर्नमा मेरो चित्त मग्न छ, त्यसकारणले मलाई संसारको कुनै किसिमको भय छैन। त्यसो भने केही न केही त चिन्ता होला भन्दा छ, एउटा चिन्ता चाहिँ मेरो मनमा छ। त्यो के चिन्ता छ, के शोक छ भन्दा सोचे ततो विमुख चेतस इन्द्रियार्थ, इन्द्रिय सुखको पछाडि लागेका जीवात्माहरूलाई देखेर चाहिँ मेरो मनमा शोक हुन्छ। किन? किनकि माया सुखाय उद्वहतो भारम उद्वहतो विमूढान। यो माया सुख जुन सुख हो कि जस्तो लाग्छ तर जुन वास्तविक सुख होइन, त्यस्तो सुखको पछाडि जीवात्माहरू लागि परेका छन् र त्यो सुखको भारलाई, माया सुखको भारलाई बोकेर हिँडिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई देखेर चाहिँ मेरो मनमा चिन्ता हुन्छ, मेरो मनमा उनीहरूलाई देखेर चाहिँ दुःख हुन्छ। त्यसकारणले प्रायेण देव मुनयो स्वविमुक्ति कामान मौनम चरन्ति विजनेषु न परार्थ निष्ठा। नृसिंहदेव भगवानले प्रह्लाद महाराजलाई तिमीले ल हिँड नि त तिमी मेरो धाममा, यो संसारमा किन दुःख पाउँछ भन्दा अह, सबै देव मुनिहरू चाहिँ आफ्नो स्वविमुक्ति कामको लागि, आफ्नो मुक्तिको लागि प्रयासशील छन्, तर भगवान, म भगवानको धाममा अहिले, तपाईँको धाममा अहिले जान चाहदिनँ। म यहाँ बसेर भगवानको भक्तिलाई प्रचार प्रसार गर्छु, सारा संसारभरि फैलाउँछु, ताकि व्यक्तिहरूले जनजनले कृष्ण भक्तिको बारेमा थाहा पाउन सकुन्, यो भागवतमको सन्देशलाई बुझ्न सकुन् र उनीहरूले पनि आफ्नो जीवनलाई सफल पार्न सकुन्। त्यस कारणले म यहीँ बस्छु भनेर प्रह्लाद महाराजले प्रार्थना गर्नुभयो। त्यस कारणले हामीहरूको कर्तव्य भनेको संसारको भयबाट यदि मुक्ति प्राप्त गर्न छ भने हामीले के गर्नुपर्छ? त्वद्वीर्य गायन महामृत मग्न चित्त, आफ्नो चित्तलाई, आफ्नो हृदयलाई भगवानका लीलाहरू श्रवण गर्नमा, भगवानका लीलाहरूको बारेमा सुन्नमा, भगवानको लीलाको आनन्दमा हामीले आफूलाई डुबाउनुपर्छ, आफ्नो चित्तलाई डुबाउनुपर्छ र यसैबाट संसारबाट अभयता पनि प्राप्त हुन्छ र भगवानको धाम पनि प्राप्ति हुन्छ। यो दुइटै कुरा केले गराउन सक्छ? भगवानका दिव्य कथाहरू जुन चाहिँ श्रीमद् भागवतको रूपमा हामीहरूलाई उपलब्ध गराइदिनु भएको छ श्रील प्रभुपादजीले। त यो जुन हामीहरू अध्यायको अध्ययन गर्दैछौँ श्रीमद् भागवतको अध्ययन क्रममा, यसको नाम रहेको छ वृन्दावनभन्दा बाहिरका भगवान कृष्णका लीलाहरू। किन वृन्दावनभन्दा बाहिरका? किनकि दुई अध्यायमा हामीले वृन्दावनभित्रका अनेक लीलाहरूको बारेमा श्रवण विस्तारित रूपमा अथवा संक्षेपमा गरिसक्नु भएको छ यहाँ उद्धवजीले विदुरजीलाई। र अहिले चाहिँ वृन्दावनभन्दा बाहिर जस्तो कि मथुरामा के के लीला भयो, कुरुक्षेत्रमा के के लीला भयो, द्वारिकामा के के लीला भयो, यी सम्पूर्ण लीलाहरूलाई चाहिँ यहाँ उद्धवजीले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। र त्यसै क्रममा आज जुन 19 नम्बरको श्लोकमा छौँ, यहाँ के को बारेमा वर्णन गरिँदैछ त भन्दाखेरि यहाँ श्लोकमा भनिएको छ भगवान अपि विश्वात्मा लोकवेद पथानुगा कामान शिष्यसेवे द्वारत्याम आस्तक्त सांख्यमस्थिता। भगवान अपि विश्वात्मा, यहाँ शब्द के लागेको छ भने भगवान अपि, साक्षात भगवान पनि, भगवान पनि जो कि के हुनुहुन्छ, विश्वात्मा हुनुहुन्छ, सारा विश्वको आत्मा हुनुहुन्छ। उहाँले के गरिदिनुहुन्छ? लोक वेद पथानुग। संसारमा जस्तो किसिमको लोक आचरण हुन्छ, जस्तो व्यक्तिहरूले चाहिँ आचरण गर्छन्, लोकले जस्तो आचरण गर्छ, समाजले जस्तो आचरण गर्छ, भगवानले पनि त्यस्तै पथको अनुग, लोक वेद पथ अनुग, त्यस्तो पथ अनुसरण गर्दै हुनुहुन्छ।
भनेको सांसारिक व्यक्तिहरूले जस्तो किसिमले चाहिँ संसारमा आफ्नो क्रियाकलाप गर्छन्, भगवानले पनि लाग्छ त्यस्तै किसिमले कार्य गरिराख्नु भएको छ। कामान निशेषवे द्वारत्याम, द्वारिकामा बसेर उहाँले अनेक किसिमका काम भोगहरू गर्नुभयो र तर पनि उहाँ के हुनुहुन्थ्यो अरे? आसक्त सांख्यम आस्थित। उहाँ कुनै आसक्ति उहाँको हृदयमा थिएन। उहाँ पूर्ण रूपले चाहिँ यी सम्पूर्ण किसिमका आसक्तिहरूबाट मुक्त हुनुहुन्थ्यो भगवान श्रीकृष्ण। र त्यस्तो रूपले किनकि सांख्यम आस्थित, सांख्य दर्शनमा उहाँ आस्थित हुनुहुन्थ्यो। त यो श्लोकमा अत्यन्त महत्त्वपूर्ण शब्दहरू छन्, जस्तो कि भगवान। सुरुमा के शब्द लाग्यो भन्दा भगवान शब्द जुन लागेको छ यो अत्यन्त महत्त्वपूर्ण छ। भगवान शब्द लाग्ने बित्तिकै हामीले के भनेर सोच्नुपर्छ? पराशर मुनिले जुन बताउनु भएको छ कि ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसस्त्रिय ज्ञान वैराग्य योस्यैव षण्णाम भगवानिति गणा। मतलब भगवानसँग सम्पूर्ण सम्पत्ति छ, सम्पूर्ण सुन्दरता छ, सम्पूर्ण शक्ति छ, सम्पूर्ण यश छ, सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण सुन्दरता र सम्पूर्ण धन मात्रै नभएर सम्पूर्ण वैराग्य पनि भगवानमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारणले उहाँ कुनै चिजमा आसक्त हुनु, किनकि उहाँमा पूर्ण रूपले के छ, वैराग्य पनि पूर्ण मात्रामा छ। केही व्यक्तिमा थोरै थोरै मात्रामा वैराग्य हुनसक्छ, कसैसँग थोरै धन हुनसक्छ, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, 50 करोड, 1 अर्ब, 2 अर्ब यस्तो केही धन होला, तर सारा विश्वको धन कोहीसँग छ भनेर कसैले घोषणा गर्न सक्दैन भनेर प्रभुपादजी भन्नुहुन्छ। प्रभुपादजीको एउटा लेक्चरमा प्रभुपादजी भन्नुहुन्छ, कसैले चुनौती दिएर भन्न सक्छ कि यो सारा संसारको सम्पूर्ण धन मेरो हो भनेर? कसैले भन्न सक्दैन। संसारको सबभन्दा सुन्दर व्यक्तिले चाहिँ अब मिस युनिभर्स होला, मिस वर्ल्ड होला, तर कति समयको लागि? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, त्यसपछि तिनीहरूको सुन्दरता पनि कम भएर आउँछ। तर भगवान श्रीकृष्ण कस्तो हुनुहुन्छ अरे? आद्यम पुराण पुरुषम नवयौवनम च। उहाँ त प्रत्येक दिन नित्य यो अवस्थामा रहनुहुन्छ। उहाँको सुन्दरतामा कुनै किसिमको कमी आउँदैन, बरु त्यो सुन्दरता दिन प्रतिदिन बढेर आउँछ भनेर भागवतले वर्णन गर्छ। त्यस्तो विशेषता भगवान श्रीकृष्णको छ। कति सुन्दर हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ। ओहो, भगवानको सुन्दरतामा त भागवतका श्लोक श्लोकहरू समर्पित छन्। भागवतमा के बताएको छ? यस्याननं मकर कुण्डल चारुकर्ण भ्राजत कपोल सुभगम सुविलास हासम नृत्योत्सवम नतिथिपुर दिशिभिर्पिबन्त्यो नार्यो नराश्च मुदिता कुपिता निमेश्च। भगवान कति सुन्दर हुनुहुन्छ। आहा, यस्याननं मकर कुण्डल चारुकर्ण, भगवानको मुखारविन्द एक त अत्यन्त सुन्दर छ र त्यसमा पनि के छ, यस आननम मकर कुण्डल, उहाँले कानमा कस्तो लगाउनु भएको छ, त्यो मकर आकृत कुण्डल लगाउनु भएको छ। र चारुकर्ण, भगवानको कान पनि अत्यन्त चारु, अत्यन्त सुन्दर छ। र भ्राजत कपोल सुगम, भगवानको गालाहरू कस्ता छन् भन्दा भगवानका गालाहरूलाई हेर्दाखेरि लाग्छ मानव चाहिँ ऐना जस्तो टल्किएको छ। यो संसारमा व्यक्तिहरू जतिसुकै सुन्दर भए पनि उनीहरूको गाला टल्किन त टल्किँदैन, तर वृन्दावनमा हामीहरू सुन्छौँ भगवानको लीलाहरूमा भगवानका सखाहरूले कृष्णलाई यहाँ उभिउ त भनेर उहाँको गालामा चाहिँ आफ्नो मुख हेर्ने ऐना भगवानको गालालाई बनाउँथे। त्यस्तो किसिमको चम्किलो किसिमको भगवानको गाला छ। भ्राजत कपोल सुभगम सुविलास हाँसम, र त्यसमा पनि भगवानको हाँसो अत्यन्त सुन्दर छ, अत्यन्त मुस्कान भगवानको अत्यन्त सुन्दर छ। र यो देखेर के हुन्छ अरे, नृत्योत्सवम नतुतिपुर दिशिभिर पिबन्त्यो, प्रत्येक दिन उनीहरूले आफ्नो आँखाद्वारा ब्रजवासीहरूले भगवानको यो सुन्दरताको पान गर्दैछन्, दृशिभिर पिबन्त्यो, तर पनि उहाँहरूलाई तृप्ति भएको छैन। नतुतिपुर, अझै हेरौँ, अझै कृष्णको रूपको दर्शन गरौँ, अझै कृष्णलाई हेरिराखौँ जस्तो भगवानलाई अनुभव हेरौँ जस्तो अनुभव भइरहेको छ। र उनीहरू त केसम्म गर्छन् रे भन्दा नार्यो नराश्च मुदिता कुपिता नुमेश्च, ती नर नारीहरू, वृन्दावनका नर नारीहरू, गोप गोपीहरू भगवानलाई हेरेर के गर्छन् रे भन्दा त्यो ब्रह्माजीलाई, त्यो सृष्टिकर्तालाई गाली गर्छन्। किन? किनकि कुपिता निमेष, उसले आँखा त बनाए सृष्टिकर्ताले, तर आँखामाथि यो बिर्को पनि बनाइदिए। यो बिर्को बनाइदिएका छन्, जुन बिर्कोले गर्दाखेरि हामीले भगवानलाई हेर्नको लागि एकछिनको लागि भए पनि बाधा मिल्छ। आँखा झिम्किँदाखेरि एकछिन भगवानलाई हेर्न पाइँदैन नि त। त्यस समयमा कति पीडा हुन्छ, कति कष्ट हुन्छ, हामी भगवानलाई हेर्न पाउँदैन। कस्तो मूर्ख रहेछ यो विधाता जसले चाहिँ आँखामाथि यो बिर्को बनायो भनेर उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो त भन्दा विधातालाई पनि गाली गर्नुहुन्थ्यो। त्यस्तो किसिमको ब्रजवासीहरूको अवस्था थियो। किनकि उहाँहरूको लागि त एक क्षण, एउटा निमेष भनेको आँखा झिम्काउन जति समय लाग्छ त्यसलाई निमेष भन्छ। यो समयको एउटा गणना हो। त्यस्तो निमेष पनि उहाँहरूलाई कस्तो लाग्छ भन्दा युगायितम निमिषेण चक्षुषा प्राविशायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे।
क्षण यो युग झैँ हुन्छ, आँखा हुन्छन् झरीसरी, संसारै शून्य झैँ लाग्छ तिम्रा विरहमा हरि। हे भगवान, तपाईँको विरहमा त हामीलाई एक क्षण पनि एउटा युग जस्तो लामो हुन्छ। त्यसकारण ती ब्रजवासीहरूले कसरी भगवानको विरहलाई सहन गर्न सक्थ्यो होला हामी सोच्न सक्छौँ। तसर्थ भगवान शब्द लाग्यो भन्ने बित्तिकै हामीले भगवानमा सम्पूर्ण सुन्दरता, सम्पूर्ण बल, सम्पूर्ण शक्ति, सम्पूर्ण ऐश्वर्य सबै थोक भगवानभित्र छ भन्ने कुरा यहाँ बुझ्नुपर्छ। र त्यस्तो भगवानलाई पनि अपि शब्द लाग्यो नि त, भगवान अपि, भगवान हुँदा हुँदै पनि उहाँ अर्को के हुनुहुन्छ, विश्वात्मा पनि हुनुहुन्छ। सम्पूर्ण जगतको आत्मा परमात्मा स्वरूप हुनुहुन्छ, सबैको हृदयभित्र अवस्थित हुनुहुन्छ। त्यसकारण ती द्वारकाका भगवानका 16,108 रानीहरूको हृदयमा कस्तो किसिमको इच्छा उत्पन्न भएको छ त्यो सबै भगवानलाई थाहा छ। र ती एक एक महारानीहरूको, एक एक पटरानीहरूको चाहिँ इच्छा पूर्ण गर्न सक्ने क्षमता पनि भगवानमा छ। त्यसकारणले विश्वात्मा शब्द यहाँ लागिएको छ। र त्यस्तो भगवान हुँदाहुँदै पनि, विश्वात्मा हुँदाहुँदै पनि अपि शब्द लाग्यो, त्यो हुँदाहुँदै पनि उहाँले के गर्नुभयो अरे भन्दा लोक वेद पथानुग, उहाँले कामा निशेषेवे द्वारत्याम, द्वारकामा कामको आफ्ना जीवनको आवश्यकतालाई पूर्ण गर्नुभयो। कसरी द्वारिकापुरीमा भन्दा लोक वेद पथानुग, जसरी संसारमा लोकहरूले चाहिँ लोक आचरण गर्दछन् त्यस्तै गरी भगवानले पनि आचरण गर्नुभयो। र लोकको आचरण मात्रै गर्ने भने लोक वेद पथानुग, यहाँ वेद शब्द लागेको छ। भनेको लोकले जसरी आफ्नो जीवनको आवश्यकताहरू पुरा गर्छन् त्यसरी पुरा त गर्नुभयो, आफ्ना पत्नीहरूले भनेको इच्छाहरू पुरा गराउनु भयो भगवान श्रीकृष्णले, तर साथसाथमा के को शब्द लागेको छ, वेद पथानुग, वेदको अनुयायी भनेर। वेदमा जसरी व्यक्तिले चाहिँ धर्म, अर्थ, काम, मोक्षलाई पालन गर्नुपर्छ भनेको छ, त्यस्तै हिसाबले वेदको अनुसार उहाँले चाहिँ यो कुराहरूलाई पुरा गर्नुभएको छ। त्यसैले लोक वेद पथानुग यस्तो किसिमको वर्णन यहाँ पाइएको छ। र त्यति मात्रै नभएर के भन्नुहुन्छ, उहाँ आसक्त साङ्ख्यम आस्थित, यो सबै गर्दा गर्दै पनि उहाँ के हुनुहुन्छ, पूर्ण रूपले अनासक्त हुनुहुन्थ्यो। यस्तो होइन कि भगवान चाहिँ आफ्ना श्रीमतीहरूको इच्छा पुरा गर्दै हुनुहुन्थ्यो, यसको अर्थ यो लाग्छ कि भगवान आफ्ना पत्नीहरूप्रति आसक्त हुनुहुन्थ्यो, होइन। उहाँ के हुनुहुन्थ्यो, आसक्त हुनुहुन्थेन, किनकि साङ्ख्यम आस्थित, साङ्ख्य योगका तत्त्वहरूमा आसक्त अस्थित हुनुहुन्थ्यो। त्यसकारणले उहाँलाई कुनै किसिमको आसक्ति थिएन। र प्रभुपादजीले तात्पर्यमा बताउनु भयो कि भगवान श्रीकृष्णले किन यस्तो गर्नुहुन्छ त? उहाँ द्वारकाधीश हुनुहुन्थ्यो तर पनि युधिष्ठिर महाराजको अन्डरमा रहने एउटा राजा जस्तो व्यवहार गर्दै हुनुहुन्थ्यो भगवानले। स्वयं भगवान भएर पनि उहाँ युधिष्ठिर महाराज सारा विश्वको सम्राट हुनुहुन्थ्यो र उहाँ आफू चाहिँ युधिष्ठिरको नियन्त्रणमा रहेको एउटा राजा समान द्वारकाधीश बनेर भगवान द्वारकामा शासन गर्दै हुनुहुन्थ्यो। र किन भगवानले यस्तो गर्नुहुन्छ भन्दा प्रभुपादजी तात्पर्य बताउनुहुन्छ व्यक्तिहरूलाई सिकाउनको लागि, कस्तो किसिमको आचरण गर्नुपर्छ गृहस्थीहरूले भनेर यो शिक्षा दिनको लागि चाहिँ भगवान श्रीकृष्णले यस्ता किसिमका क्रियाकलापहरू गर्नुहुन्छ। किनकि गीतामा भगवान श्रीकृष्णले तेस्रो अध्यायमा भन्नुभएको छ कि यद्यद आचरति श्रेष्ठ तत्तत् एवेतरो जना सयत् प्रमाणं कुरुते लोकस्तद अनुवर्तते। यस संसारमा व्यक्तिहरूले, श्रेष्ठतम पुरुषहरूले जस्तो जस्तो किसिमको आचरण गर्दै जान्छन् त्यस्तै किसिमको आचरण निम्न वर्गका व्यक्तिहरूले उहाँको अनुसरण गर्छन्, उनीहरूको अनुकरण गर्न खोज्छन्। त्यसकारणले भगवानले एउटा स्ट्यान्डर्ड देखाउँदै हुनुहुन्छ कि कस्तो किसिमको आचरण गर्नुपर्छ व्यक्तिले, कसरी वेद पथानुग, कसरी वेदको आचरणलाई आफ्नो जीवनमा अपनाउनुपर्छ भनेर भगवान श्रीकृष्णले गरेर देखाउनु भयो। हो, अरू व्यक्तिहरूले पनि त्यसलाई फलो गर्नुपर्छ, उहाँका चरण चिन्हहरूको चाहिँ अनुसरण गर्नुपर्छ भनेर भगवानले यस्ता क्रियाकलापहरू गर्नुहुन्छ। यद्यपि भगवान स्वतन्त्र हुनुहुन्छ, उहाँलाई केहीले रोक्न सक्दैन, तर पनि उहाँले समाजमा एउटा शिक्षा प्रदान गर्नको लागि यस्तो किसिमको क्रियाकलाप गर्नुभयो भनेर वर्णन गरिएको छ। र तात्पर्यमा अगाडि प्रभुपादजी भन्नुहुन्छ कि यो साङ्ख्यम आस्थित जुन शब्द लागेको छ श्लोकमा, यो साङ्ख्यम आस्थित, साङ्ख्यमा आस्थित हुनु भनेको के हो? प्रभुपादजी भन्नुहुन्छ साङ्ख्य दर्शनको विस्तारपूर्वक प्रतिपादन गरिएको ज्ञानको, जसमा चाहिँ ज्ञान र वैराग्यको बारेमा विस्तृत विवरण छ। साङ्ख्य शास्त्र भनेको म को हुँ, म यो शरीर होइन, म आत्मा हुँ, र त्यसकारणले यो ज्ञानलाई प्राप्त गर्नु र संसारका वस्तुहरूबाट विरक्त हुनु, यो दुईटा चिजलाई समावेश गर्छ। ज्ञान र वैराग्यलाई जुनले समावेश गर्छ त्यसलाई साङ्ख्य योग भनिन्छ। र यो साङ्ख्य योग र भक्ति योगमा कुनै पनि भेद छैन, किनकि भागवतमकै प्रथम स्कन्ध दोस्रो अध्यायमा चाहिँ के बताइएको छ कि वसुदेवे भगवती, भगवान वसुदेवप्रति जुन भक्ति योग प्रयोजित जनयाति आसु वैराग्यम ज्ञानम च यदहैतुकम। हाम्रो हृदयभित्र जुन भक्ति छ नि, त्यो भक्तिलाई यदि हामीले भगवान वासुदेवलाई अर्पण गर्ने हो, भक्तिरूपी पत्नीलाई भगवान वासुदेवसँग विवाह गराउने हो भनेदेखि त्यसबाट दुईटा पुत्रहरू अटोमेटिक उत्पन्न हुन्छन्, जसको नाम के के हो भन्दा ज्ञान र जनयाति आसु वैराग्यम ज्ञानम च यद अहैतुकम। भगवानप्रति अहैतुकी ज्ञान र वैराग्य स्वत उत्पन्न भएर आउने गर्दछ। त्यसकारणले भगवान श्रीकृष्ण साङ्ख्यमा अवस्थित हुनुहुन्थ्यो, उहाँलाई ज्ञान र वैराग्य दुवै थियो। त्यसकारणले उहाँले यद्यपि कस्तो आचरण गर्नुहुन्थ्यो, लोकपथ अनुगामी चाहिँ व्यवहार गर्दै हुनुहुन्थ्यो, तर पनि भगवान श्रीकृष्ण पूर्ण रूपले अनासक्त हुनुहुन्थ्यो भन्ने कुरा हामीहरूले यहाँबाट थाहा पाउन सक्दछौँ। यो श्लोकबाट आज हामीले सिक्नुपर्ने शिक्षा यही हो।